आज मिति 2082 साल असार महिनाको 5 गते पानीट्याङ्कीमा रहेको न्यू चमोलुङमा होटल एन्ड लजमा पारिवारिक वातावरणमा बस्यो। पहाडमा हिँड्दा गाडीहरूमा अति मात लाग्ने भएको हुनाले हामी भने धरानबाट बाइकमै साझा ड्राइभिङमा, साझा राइडिङमा धरान फेरि फेर्न लागेको छ। यसरी चलाउँदाखेरि बजारभन्दा केही माथि यो पानीट्याङ्की क्षेत्रमा पनि सहज बसाइ हुँदो रहेछ। यहाँहरू पनि आउनुभयो भने यो ठाउँतिर पनि सहज बसेर तल बजारको अवलोकन गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई बजारको अवलोकन होटलको छतबाट देखाउनेछु। होटलमाथिबाट यहाँलाई यो दृश्य देखाइरहेको छु। पानी ट्याङ्कीमा रहेको यस होटल निकै पारिवारिक वातावरणमा खानपान र बस्ने व्यवस्था रहेछ। नजिकै माथितिर एउटा भव्य भवन होटल लज प्रयोजनकै लागि बनिरहेको पाइएको छ। भविष्यमा देश देशान्तरबाट आउने पर्यटकहरूले पनि सहज र स्तरीय सुविधा प्राप्त गर्नुहुनेछ भन्ने लागेको छ। भोजपुरको शिर देउरालीबाट पारी पौवादुङमा, यता रामप्रसाद राई नगरपालिका लगायत यता माथि कोट डाँडा भनेर थाहा पाएको छु। पहिलोपटक भोजपुर आएको, सबै यहाँको भौगोलिक अवस्थाको बारे, यहाँको गाउँपालिका नगरपालिकाको सीमाङ्कनबारे जानकारी भएको छैन। तल भोजपुर बजारको दृश्य हो। भोजपुर बजार नाना गल्छी भएर पुरानो बस स्ट्यान्ड हुँदै नयाँ बस स्टेसन पुग्दो रहेछ। यो बजार बिचको सानो गल्छी हो। पहिले इलाम बजार, धनकुटा बजार पनि बिच बजारमा सानो बाटो उकाली ओह्राली थियो। अहिले बाटो विस्तार भएको छ, विकास भएको छ, चौडा बनेको छ। सायदै यो पनि समय परिस्थितिले अलि बाटो चौडा बन्ला कि भन्ने अपेक्षा गरेको छु। सम्भव भएसम्म अलि बाटालाई चौडा बनाउन आवश्यक छ, किनभने कतिपय अवस्थामा सवारी दुर्घटनाहरू साँघुरो बाटोकै कारण हुन्छ। त्यसले स्थानीयवासीको, यहाँका सरकारवाला पक्षको, राजनीतिक पार्टीहरूको, योजना निर्माणमा संलग्न व्यक्तित्वहरूको दृष्टिकोण, विचारहरू, दूरगामी सोचहरू रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। प्रकृतिमा दृश्य रूपमा चाँदीको स्वरूपमा देखिने बादलहरूले झ्याप्पै तल भोजपुर बजार मुनिको गहिराहरू ढाकिएको छ। पर परसम्म पनि बादलहरू निकै आर्द्र अवस्थामा क्षितिजलाई, आकाशलाई ढाकेको देखिएको छ। यसरी भोजपुरको बसाइ भर्खरै सिमसिम पानी पर्न सुरु भएको छ। लगभग लगभग समशीतोष्णभन्दा केही उच्च हावापानी महसुस गरेको छु। माथि कोट डाँडा भन्नुभएको छ, त्यतातिर पानी परिरहेको अवस्था देखिएको छ है त। म यहाँलाई यो दृश्य देखाउँदै अहिले बिदा हुन चाहेँ। भोजपुर आएका बखत देखिएका सुन्दर दृश्य, सान्दर्भिक दृश्यहरू पनि यहाँलाई म प्रस्तुत गर्नेछु, यहाँलाई थमाउनेछु, रमाउनुहोला।
भोजपुरको थप परिदृश्यहरू पनि यहाँलाई दर्शन गराउनेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गरी हेर्दै रहनुहोला। धन्यवाद।